कुनै दलालहरूको आत्मसमर्पण र लाछापले नेपालमा एमसीसी लागू हुन सक्दैन। एमसीसीको विरुद्धमा नयाँ मोर्चा खोल्नुपर्छ, कुनै पनि मूल्यमा त्यसलाई रोक्नुपर्छ र नेपालबाट साम्राज्यवादको अतिक्रमणलाई चाहिँ रोक्नुपर्छ। हाम्रो पार्टीको एउटा सुस्पष्ट दृष्टिकोण म कमरेडहरूसँग राख्न चाहन्छु। दोस्रो कुरा, यो सबै देशको विपत्ति, देशको सङ्कटको कारण भनेको नेपाली जनता होइन। यहाँ कैयौँले के भन्छन् भने नेपाल गरिब छ, नेपाली जनताहरू गरिब छन्, त्यसैले हामीले यस्तो गर्नुपर्छ। कैयौँ बुद्धिजीवी र कूटनीतिज्ञहरूले भनेको मैले सुनिरहेको छु अन्तर्वार्ताहरूमा, लेखहरूमा, तर्कहरूमा। अनौठो लाग्छ हामीलाई, एकदम अनौठो। एउटा विचित्रको के छ भने नेपाली जनता गरिब छन्, नेपाल गरिब छ, त्यसैले एमसीसी चाहिन्छ, त्यसैले अरू ऋण चाहिन्छ, त्यसैले अरू अरू थुप्रै प्रोजेक्टहरू, परियोजनाहरू ल्याउनुपर्छ। यसलाई रोक्नेहरू भनेका खोक्रा राष्ट्रवादीहरू हुन्। यसलाई रोक्ने भनेका अरू कुनै काम नपाएर हैन सस्तो लोकप्रियताको निम्ति जनताको चाहिँ मत आफूतिर तान्नको लागि गरेका खेलहरू हुन्, यो प्रचार गरेको छ। त्यसो होइन मित्रहरू र कमरेडहरू, नेपाली जनता गरिब भएर समस्या आएको होइन, नेपाल देश गरिब भयो भन्ने नाममा यो समस्या आएको होइन। यो समस्याको मुख्य कारण भनेको नेपालको दलाल पुँजीवादी सत्ता र लुटेरा वर्ग हो, जसले आजसम्म नेपालमा 3 करोड नेपाली जनताहरूलाई 1% भन्दा कम मान्छेहरूले लुटिरहेका छन् र त्यो अन्त्य भएको छैन। सामन्तवादलाई गाउँ गाउँबाट हामीले दपेट्यौँ। नेपालका थुप्रै वर्ग सङ्घर्ष तपाईँहरूले वृत्तचित्रमा देखाएको जस्तै थुप्रै सङ्घर्षहरू जो भए त्यो सङ्घर्षको उत्कर्षको रूपमा आएको जनयुद्धले सामन्तवादका थुप्रै जराहरू गाउँ गाउँबाट उखेलेर फालिदिएको, तर हामीले त्यसलाई केन्द्रमा पुर्याउन सकेनौँ। केन्द्रमा वैज्ञानिक समाजवाद या नौलो जनवाद हामीले स्थापना गर्न सकेनौँ, जसको परिणाम परिवर्तनहरू केही भए तर सत्ता नेपाली जनताको हातमा आउन सकेन र सत्ता लुटेरा वर्गको हातमा गयो, दलाल पुँजीपति वर्गको हातमा गयो सत्ता, र त्यो वर्गले रातारात षड्यन्त्रहरू गरेको छ र आफ्नो निजी फाइदाको निम्ति, मार्क्सले भने जस्तै निजी मुनाफाको लागि नेपाली जनतालाई व्यापार गर्ने, नेपालको देशलाई व्यापार गर्ने जो षड्यन्त्र गर्दैछ, सङ्कटको कारण, गरिबीको कारण, देशको यो अहिलेको अवस्थाको कारण दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था हो। त्यसैले हाम्रो भनाइ के छ भने दोस्रो नम्बरमा यो संसदीय व्यवस्था अहिले जसरी रजाइ गरेको छ, थुप्रै सङ्कटका बावजुद जसरी आफूलाई हाबी बनाउन खोजेको छ, यसको विरुद्धमा एउटा नयाँ खालको विद्रोह, नयाँ खालको क्रान्ति आवश्यक छ। क्रान्ति बिना कुनै पनि सत्तासीन वर्गलाई पछार्न सकिँदैन। म वैज्ञानिक समाजवादी पार्टीका साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, दुनियाँ मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो, हामीले संसारलाई नढाँटेर भन्नुपर्छ, श्रमिक वर्गले आफ्नो बलद्वारा पुँजीवादी सत्तालाई मिल्काउनु बाहेक अरू कुनै पनि विकल्प छैन। तपाईँले सायद सबैले पढ्नुभएको होला, यो आधारभूत सिद्धान्त हो। आज पनि संसारमा हामी के देख्छौँ भने हामी श्रम गर्न सक्छौँ, हामीले गर्नै पर्दछ। हाम्रो पार्टीको नीति पनि छ, हामी आफ्नो श्रममा बाँच्नुपर्छ। हामी चन्दा मागेर खाने पार्टीबाट श्रम गरेर खाने पार्टीमा बदल्नुपर्छ। हाम्रो सोचाइ छ र हामी गर्छौँ पनि, तपाईँ हामी सबैले गर्नुपर्दछ। तर कुनै पनि दलाल पुँजीपतिहरू माया मोहबाट, अर्थी उपदेशबाट परिवर्तन हुनेवाला छैन। आज नेपालमा एउटा लडाइँ चलिरहेको छ, एउटा ध्रुवीकरण चलिरहेको छ। एकातिर तपाईँले हेर्नुभयो भने हैन राष्ट्रघात गर्ने मान्छेहरू अनेकौँ तपाईँको खेल लिएर आएका छन् र अहिले चुनावको एउटा हतियार चलिरहेको छ, प्रयोग भइरहेको छ। नेपाल ध्रुवीकरण हुँदैछ, देशभक्त र देशघातीहरूको बिचमा, राष्ट्रवादी र राष्ट्रघातीहरूको बिचमा, दलाल र स्वाभिमानी नागरिकको बिचमा एउटा ध्रुवीकरण हुँदैछ। यो प्रक्रियालाई हामीले तीव्रता दिनुपर्छ, हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ र हाम्रो पार्टीको सोचाइ छ कि यो लडाइँमा पनि हामीले प्रगतिशील शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न गाउँसम्म जानुपर्छ र राष्ट्रघाती, एमसीसी पक्षधर, देश बेचेर खाने या तपाईँको देशलाई संसदबाट आफ्नो एकाधिकार जसरी चाहिँ बेच्न खोज्ने एउटा दलाल पुँजीपति वर्गको विरुद्धको लडाइँमा गाउँसम्म पुर्याउनुपर्छ र हामीले भनेका छौँ एमसीसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ।
यो आचार संहिता अत्यन्तै राम्रो छ। म र म सम्बद्ध भएको दल वा म सम्बद्ध भएको संस्था यो आचार संहितालाई पालना गर्न र गराउन कटिबद्ध छ। यदि त्यसो हो भने शङ्का को प्रति? यो अलिकति अप्ठ्यारो क्वेसन मैले देखिरहेको छु। आफैले आफैलाई शङ्का गरेर आफैले आफैलाई अविश्वास गर्न मिल्छ कि मिल्दैन? यो कतिको सजिलो होला, एकछिन मन्थन पो गर्नुपर्ला कि जस्तो पनि लाग्छ। अथवा भनौँ, आफूले पालना गर्नुपर्ने जुन आचार संहिता अथवा कुनै पालना गर्नुपर्ने विषय छ, त्यो पालना गर्नको निम्ति म आफै बाधक र म आफै चुनौती हुँ भनेर भन्न मिल्ने कि नमिल्ने? मैले फेरि अर्को गोष्ठी पो गर्नु पर्ला कि जस्तो पनि महसुस गरिरहेको छु यो विषयमा। खैर छोडिदिउँ त्यता। मेरो विनम्रतापूर्वक सबैसँग के अनुरोध छ भने हामीले यो आचार संहिता सबैको सहभागितामा अत्यन्त ठुलो मेहनतका साथ यो बनाएका हौँ। हामीले पहिले कानुन विज्ञहरूको टिम बनायौँ, त्यसले एउटा ड्राफ्ट बनायो र त्यो ड्राफ्ट बनाउँदा पनि हामीले 74 सालको निर्वाचनपछि प्राप्त आचार संहितामा यस्ता यस्ता कुराहरू समावेश गर्नुपर्छ भनेर सबै सरोकारवालाहरूले दिएको सुझावको आधारमा त्यसलाई हामीले एउटा ड्राफ्ट बनायौँ। सबै राजनीतिक दलहरूलाई हामीले त्यो उपलब्ध गरायौँ र उहाँहरूसँग हामीले लिखित रूपमा सुझाव माग्यौँ। त्यसपछि हामीले राजनीतिक दलहरूसँग बसेर आयोगमै अन्तर्क्रिया छलफल गऱ्यौँ र त्यसरी आएको डकुमेन्टलाई हामीले निर्वाचन आयोगको वेबसाइटमा राखेर सार्वजनिक रूपमा आह्वान गऱ्यौँ। यो आचार संहिताका सरोकारवालाहरू हामी सबै छौँ, यहाँहरू सबैले केही न केही यसलाई हेरिदिनुहोस्, भोलि आफैले पालना गर्नुपर्ने दस्तावेज हो, के गर्न सकिन्छ भनेर भन्यौँ। थुप्रै सुझावहरू त्यसबाट पनि प्राप्त भए। त्यसको आधारमा आयोगले यसलाई अन्तिम रूप दियो। यो आयोगको लागि मैले भनिराखेको छैन, यो लोकतन्त्रको रक्षाको लागि र हाम्रो शासकीय प्रणालीको शुद्धताको लागि हामीले गर्ने निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी ढङ्गले अत्यन्त भयरहित वातावरणमा सम्पन्न गर्न सक्छौँ र हामी आफैले बनाएको, आफै पालना गर्नुपर्ने हाम्रो आचार संहिता पालना गर्दछौँ भनेर सबैले भनिदिउँ। यति भयो भने मलाई लाग्दछ धेरै ठुल्ठुला कुरा गरिरहनु पर्ने, धेरै अनुगमन समिति क्रियाशील गराइरहनु पर्ने अथवा अरू कुनै ढङ्गले, अर्को कुनै ढङ्गले यसलाई चाहिँ कारवाही गर्नुपर्ने, दण्ड गर्नुपर्ने आदि इत्यादि विषयमा गइरहनु पर्दैन। सामाजिक सञ्जालको विषय उठेको छ, म यसमा धेरै जान चाहन्न। हाम्रो एउटा जीवन पद्धति नै बनिसकेको सामाजिक सञ्जाल छ, तर सामाजिक सञ्जालको दुरुपयोग हुन सक्ने सम्भावना, खतरा अहिले पनि उत्तिकै छ। तर निर्वाचन आयोगले सामाजिक सञ्जालको नियमन सम्बन्धी व्यवस्था अगाडि बढाएको छ र हामी गृह मन्त्रालय, नेपाल प्रहरी, यो चाहिँ प्राधिकरण, दूरसञ्चार प्राधिकरण र विज्ञहरूको टोलीसहित भएको एउटा समूहद्वारा यसको नियमन, यसको अनुगमन र जुन किसिमका दुष्प्रचार र हेट स्पिचका कुराहरू छन्, कम्तीमा निर्वाचनको सन्दर्भमा त्यस्ता कुराहरूलाई तत्कालै नियन्त्रण गर्ने गरी आवश्यक पद्धति, आवश्यक प्रक्रिया अगाडि बढाउने कुरा म निवेदन गर्न चाहन्छु। र म यसो भनिरहँदा के पनि भन्न चाहन्छु भने आयोगले कतिको कारवाही गर्न सक्दो रहेछ भनेर आयोगलाई जाँच्न गलत गर्दा अलिकति अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने हेक्का राखिदिनको निम्ति पनि म सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। यो पल्ट आयोगले अलिकति अप्ठ्यारै स्थिति थियो, मैले अलिकति जानकारीको लागि पनि म भन्दैछु। राष्ट्रिय दलहरूले, राष्ट्रिय मान्यता प्राप्त गरेका दलहरूले आफ्नो निर्वाचन चिन्ह पाउने, तर अरू दलहरूले नपाउने हो कि भन्ने संशयको स्थिति थियो। आयोगले यसलाई पनि कानुनको सकारात्मक व्याख्या गर्दै राजनीतिक दलको पहिचान भनेको उसको चिन्ह पनि हो। दलीय व्यवस्थामा दलहरूका बीच स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाइनु पर्दछ भन्ने ध्येयका साथ अहिले सबै राजनीतिक दलहरू जो स्थानीय तहको निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ, उहाँहरूको सङ्गठनात्मक उपस्थितिको विश्लेषण गरेर यो निर्वाचनमा आफ्नै निर्वाचन चिन्हबाट अगाडि जान सक्ने गरी यो आयोगले व्यवस्था गरेको छ भने आचार संहिताको कुरा म धेरै नभनौँ, यसको अनुगमनको विषयलाई हामीले स्थानीयकरण गरेका छौँ।
आज मूल रूपमा सम्माननीय प्रधानमन्त्रीजीको भोलिदेखि हुने भारत भ्रमणको निमित्त सबै गठबन्धनका दलका नेताहरूले उहाँलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै गरेर वैशाख 30 गते सम्पन्न हुन गइराखेको स्थानीय निर्वाचनमा पाँच दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ, त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। त्यस्तै गरेर जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको एउटा समिति बन्छ र त्यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। त्यस्तै गरेर गाउँपालिका स्तरीयमा गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बन्छ र त्यसले काम गरेर 22 गतेभित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा पाँच दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ। र समग्रमा भन्दाखेरि हामी वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा पाँच दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामीले चाहिँ चुनाव लड्यौँ, त्यसरी नै हामीले चुनाव लड्ने चाहिँ निर्णय भएको छ। पहिला यो संयन्त्रले आफ्नो कामहरू प्रारम्भ गरेर कामहरू पुरा गरेर केन्द्रलाई रिपोर्ट गर्छ अनि त्यसपछि अरू थप छलफलबाट हामी निष्कर्षमा पुग्छौँ। र एक शब्दमा भन्ने हो भनेदेखि पाँच दलीय गठबन्धन एक ठाउँमा उभिएर आगामी स्थानीय निर्वाचनमा खडा हुन्छ। पहिला हामी समग्र मुलुकको परिस्थितिको बारेमा केन्द्रले जानकारी लिन्छ। त्यसपछि जुन जुन प्रदेशमा प्रदेश समिति छ, जिल्लामा जिल्ला समितिका प्रमुखहरू छन्, त्यस्तै गाउँपालिकामा छन्, त्यसपछि थप निर्णय हामी गर्छौँ। नेपाल र भारतको बिचमा सरकार र सरकारको मात्रै होइन, जनता र जनताको स्तरमा पनि सम्बन्ध छ। त्यसैले यी सम्बन्धहरूलाई अरू प्रगाढ बनाउने, विकसित गर्ने र हाम्रा बिचमा देखिएका समस्याहरू छन् त्यसलाई हामी उच्च स्तरको राजनैतिक र कूटनैतिक माध्यमद्वारा हल गरेर हाम्रो दुई देशको सम्बन्धलाई अझ सुदृढ बनाउने र त्यो सुदृढ बनाउने तहमा यो यसपटकको सम्माननीय प्रधानमन्त्रीको भ्रमण सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र त्यो पछि परिणामपछि देखिनेछ।
स्थानीय तहसँग सम्बन्धित कानुनी तथा कार्यविधिगत व्यवस्थालाई व्यवस्थित गर्न स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी भएको छ र निर्वाचनमा उम्मेद्वारले आफ्नो मनोनयन पत्र दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था समेत गरेको छ। यसको विस्तृत रूपमा प्रेस विज्ञप्ति हामीले हिजो जारी गरिसकेका छौँ। अहिले यहाँ छोटकरी मात्रै हामीले अपडेट गर्न खोज्यौँ। त्यस्तै स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिइएको छ। यो पनि हिजो हामीले सबै ती 17 बुँदाहरू समेटेर प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। आम मतदातालाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना गरिएको छ। कल सेन्टर सञ्चालन भएको पहिलो दिन 310 कल र दोस्रो दिन 261 कलहरूबाट मतदाताहरूको जिज्ञासा समाधान गरिएको छ। यसको लागि 1102 नम्बरको टोल फ्री नम्बर हामीले व्यवस्था गरेका छौँ। विशेष गरी मतदाता नामावली, निर्वाचन आचार संहिता, मतदाता शिक्षा लगायतका विषयहरूमा आम मतदाताहरूबाट जिज्ञासा आउने गरेका छन्। अहिले आज यो बाहेक आज मात्रै निर्वाचन आयोग र नेपाल ल सोसाइटीको संयुक्त आयोजनामा केन्द्रमा यो कोड अफ कन्डक्ट अथवा आचार संहिताहरूको यो प्रचार प्रसार अथवा सचेतनासँग सम्बन्धित कार्यक्रम आज काठमाडौँमा सम्पन्न भयो। यसको लागि मतगणना स्थलमा सीसीटीभी क्यामेरा राख्नलाई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै पालिकाहरूलाई अनुरोध गरिएको छ र त्यसको हामीलाई सूचना प्राप्त भएको छ। विभिन्न पालिकाहरूमा जोड्दै गरेको, कतिपय पालिकाहरूले जिज्ञासा राखेको कस्तो खालको हो, के हो भन्ने कुराहरू। त्यसो भए हुनाले यसको अब पूर्ण विवरण त प्राप्त भएको छैन, तर धेरै पालिकाहरूबाट हामीलाई त्यो खालको सूचनाहरू सकारात्मक रेस्पोन्स प्राप्त भएको छन्। होइन, अब त्यसरी हामीले सबै, किनभने हाम्रो कतिपय दुर्गम स्थानहरूमा बत्ती, इन्टरनेट हैन देखि लिएर सबै ठाउँमा त्यो फ्यासिलिटीहरू नहुन सक्छ हैन। त्यसो भएको हुनाले हामीले अहिले 100% अपेक्षा गरेको होइन यहाँहरूलाई अनेस्टली भन्दाखेरि, तर हामीले अधिकतम एटलिस्ट मतगणना स्थलमा प्राय सबै मतगणना स्थलहरूमा मतदान केन्द्रमा चाहिँ सबैतिर सम्भव नहोला र मतदान केन्द्रमा हामीले टार्गेट पनि गरेका छैनौँ। अहिले केही मतदान स्थलबाट आओस् भन्ने मात्रै हो। मतगणना स्थलको हकमा हामीले सबै मतगणना स्थलबाट, किनभने त्यो 753 भन्दा बढी गणना स्थल हुँदैनन्, त्यहाँबाट चाहिँ त्यहाँ सीसीटीभी जडान गर्ने र आयोगले सेन्टरबाट त्यसको मोनिटरिङ गर्ने त्यो सोच हो र सकारात्मक रेस्पोन्स प्राप्त भएको छ।
मैले सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्झेँ। उहाँले जसरी हाम्रो आज डाक्टर अजय यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले 40वटा देशको चाहिँ प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ। यस्तै 40औं देशका हिन्दू धर्मावलम्बीहरूले चार धाममध्ये एक धाम पशुपतिको मन्दिरमा आउँदा ती भक्तजनहरूलाई सस्तो सुलभ बस्न खाने व्यवस्था होस् भनेर भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारु धर्मशाला निर्माण गर्नको लागि उहाँले सहयोग गर्नुभयो। तर तपाईहरुलाई थाहा छ, विगतको सरकारले त्यो धर्मशालालाई कौडीको भाउमा बतासलाई जिम्मा लगाउने कामहरू गरेको थियो। त्यो कदाचित सही वाला छैन। म संस्कृति पर्यटन तथा नागरिक मन्त्री भइसकेपछि सबभन्दा पहिलो एट्याक मैले त्यहाँ गरेँ। किन भन्दा त्यो देश विदेशबाट आउने हिन्दू धर्मावलम्बीहरूको लागि बनाइएको त्यो धर्मशाला आज विगतको सरकारले त्यसलाई कौडीको भावमा बुझाएको थियो। मैले खबरदार यो फिर्ता चाहिन्छ भनेर हामीले फिर्ता लिँदैछौँ र भोलि हामी त्यसमा प्रवेश गर्दैछौँ। त्यति मात्र होइन, अघि मैले आदरणीय पूर्व उपराष्ट्रपतिज्यूसँग कुरा गर्दा कतिपय ठाउँमा तपाईँको मटियानी जस्तो ठाउँमा पनि अधिग्रहण भइराखेको छ, जनकपुर मन्दिरमा पनि अधिग्रहण भइराखेको छ, यस्ता थुप्रै देवस्थलमा चाहिने सिलसिले वार भइराखेको छ। त्यसो भएको हुनाले म यो सम्बन्धित मन्त्रालय मेरो सरकारको विषय भएको हुनाले मैले कदाचित यस्ता चाहिँ गलत तत्त्वहरूलाई परास्त गरेर नेपाल सरकारको सम्पत्ति फिर्ता ल्याउनेतिर म लागि परेको छु।
सञ्चार माध्यमको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। हामी अर्को महिनामा स्थानीय निर्वाचनमा छौँ। उक्त निर्वाचनमा भयरहित निष्पक्ष बनाउन सञ्चार माध्यमको पनि उत्तिकै ठुलो भूमिका हुन्छ। मलाई विश्वास छ अझ पटक पटक चुनावलाई महत्त्वपूर्ण उत्सवको रूपमा बनाउन सञ्चार माध्यम, राजनीतिक दल र समाज लगायतका सबै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र अहिले कुरा उठेको छ, गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सबै लाने निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टीले कुनै पनि हालतमा जो गठबन्धन भएको छ वास्तव भनेको सबै अरू पार्टीका नेताहरूले त्यो सहयोगमा प्रविष्ट भएको हो। त्यस कारण चाहिँ मैले कुनै पनि हालतमा चाहिँ उहाँहरूको जो सहयोग गर्नुभयो, सहयोगलाई अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ र गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। सानोतिना कहीँ अप्ठ्यारो आउला, अप्ठ्यारोलाई पनि अप्ठ्यारोलाई भगाउने मिलाउने काम त राजनीतिक नेताहरूको हो त, अप्ठ्यारोलाई चाहिँ भाग्ने त होइन नि। त्यसै कारण अप्ठ्यारोलाई समाधान गरेर हामी अगाडि बढ्छौँ।
मैले भन्दा त अब कतिपयलाई त्यो मिठो नलाग्न पनि सक्ला। माओवादी केन्द्र कस्तो भएको छ भने देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेल्नुपर्ने, तर त्यही अनुसार सबैले चाहिँ स्वीकार गर्न पनि नसक्ने बडो विचित्रको स्थितिमा माओवादी केन्द्र छ। शान्ति सम्झौता, संविधान निर्माण, संविधानपछि निर्वाचनतिर देश लैजाने कुरा, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा, र अहिले पछिल्लो एमसीसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। र अहिले म के देख्छु भने गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादीप्रति आकर्षण बढेको मैले देख्छु। म देशभरि घुमेको छु, तपाईँहरू सबैले देख्नुभएको छ। अहिले एकचोटि फेरि साँच्चै संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा गर्ने, देशलाई अप्ठ्यारोबाट रक्षा गर्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु। तर यसो भनेर म कुनै अहङ्कार गर्दै छैन। हाम्रो लागि राजनीतिक स्थायित्व र आर्थिक विकासको वातावरण बनाउने कुरा प्रमुख कुरा छ। त्यसको निम्ति हामी निरन्तर लागिरहनेछौँ।
निर्वाचनलाई बिल्कुलै शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले र चाहिँ नि जनताको अपेक्षालाई पुरा गर्ने हिसाबले र एकदमै गुणस्तरीय ढङ्गले नेपालको निर्वाचन साँच्चै नै शानदार ढङ्गले र साँच्चै एउटा नमुनापूर्ण ढङ्गले सम्पन्न भयो भनेर विश्व जगतले पनि त्यसबारेमा चाहिँ नि निष्कर्ष निकाल्न सकोस्, त्यो हिसाबले सम्पन्न गर्नु र गराउनु पर्ने आवश्यकता छ र त्यसको लागि मिडियाले खेल्नुपर्ने भूमिका मिडियाले त्यही ढङ्गले खेलोस् र रिपोर्टर्स क्लबले पनि यो क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलोस्। प्रधानमन्त्रीसँग हाम्रो कुराकानी नै हुनेवाला छ केही घन्टा पछाडि, त्यसबारेमा हामी सबै कुराहरू गर्छौँ नै। प्रधानमन्त्रीको भारत भ्रमण राम्रो ढङ्गले सफल होस्, मेरो हार्दिक शुभकामना छ।